सँगै यसबाट यो क्लिक हानिदिनुहोस्, फोटो पनि जान्छ। यो क्यामेरामा टच गरिदिनुहोस्।
भयो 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 भयो।
वाह ऋषिजी, वाह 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 ऋषिजी वाह।
ल यता पनि हेर्नुहोस् न फेरि।
तिनचोटि डुब्नु भयो। ल रिसा तपाईँ आउनु त, अनि मेरो फोटो हान्नु, म यता भिडियो र फोटो।
भयो भयो।
ल ल ल, मेरो पालो। दाइ यहाँ छ, किन दाइ यहाँ छ? उल्टो उल्टो ल्याउनु त पानी। उहाँदेखि आएछ के नडुब।
यो गोसाइकुण्डमा आज लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 B1 को चौथो क्याबिनेट बैठकमा आएका पोखराका लायन्स साथीहरू गोसाइकुण्डमा भर्खरै डुबुल्की मारेर कुण्डमा स्नान गरेर बाहिर निस्किसकेका छन् कतिपय साथीहरू। हाम्रो राज सर भर्खरै 3 पटक डुबुल्की मारेर निस्किनुभयो। यही भिडियोको अगाडि भागमा मैले डुबुल्की मारेर निस्किएको भिडियो रेकर्ड भएको थियो। हाम्रो डिआर सरको, हाम्रो रेवती सरको भिडियो लिन सकिएन, उहाँहरूले पनि डुबुल्की मारी भ्याउनु भएको छ। अब हामी साँच्चै नै स्नानपछि अब अहिले तातो महसुस, मौसम तातो छ। सायद हाम्रो चाहनालाई पुरा गर्नलाई होला गोसाइकुण्ड शिव भगवान्ले बादललाई हाम्रो माथि ल्याइदिनु भएको छ। हाम्रो चाहना अब केही क्षणपछि यहाँ पानी परोस्, पानी भनौँ हिमालको हिउँको वर्षा होस् भन्ने हाम्रो चाहना छ। यो चाहना पुरा होला जस्तो जस्तो अवस्था देखिएको छ, किनभने बादल एकैछिनमा बादल आएको छ। अब यो बादलले एकैछिनमा ढाक्यो भने यो टाकुरामा, यो कुण्डको आसपासमा हिउँको वर्षा तुरुन्त भइहाल्नेछ। ल हाम्रो कृष्ण सर डुब्ने तयारीमा हुनुहुन्छ कि डुबिसक्नुभयो? ल तर्पण दिने तयारीमा हुनुहुन्छ हाम्रो कृष्ण सर। उहाँको स्वर्गवास हुनुभएको सम्भवतः मैले सोधेको छैन, मातापिता द्वयको नाउँमा हुनसक्छ। पिताको सम्झनामा उहाँले पितृहरूको सम्झनामा तर्पण दिँदै हुनुहुन्छ। ल अब सायद यो पुण्य तीर्थस्थलमा मेरा पुर्खाहरू अथवा मेरो परिवारका अन्य सदस्यहरू आउनुभएको भए पनि अथवा नआउनु भएको भए पनि मेरो तर्फबाट स्वर्गवास हुनुभएका पितृ आत्माहरूको चाहिँ शान्तिको लागि कामना गर्दछु। अब ल ठिक छ, अब हाम्रो टुकराम सर फेरि कुण्डमा स्नान गर्नको लागि जाने तयारीमा हुनुहुन्छ।